यो चाहिँ मेरो एकदमै ह्यान्डसम साथी हो है, अनि मेरो झुसे साथी हो, अनि नम्बर 1 सेक्सी पाण्डे साथी हो यो मेरो चाहिँ।
म गरेर
सेक्सी पाण्डे है तिमी के ह्यान्डसम हो भन्नु त? हँ, जे भन न, रिसाउँदै रिसाउँदैन नि, तिमीलाई सेक्सी पाण्डे भन्छु ल।
जे भन न, मलाई त केही फरक पर्छ।
समाचार नसुन के भोलि सुन ल। हेलो साथीहरू नमस्ते, आज फेरि पनि अर्को भ्लगमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। ल तिमी पनि स्वागत गर्देऊ न, तिमीलाई पनि हेर्छन् क्या भिडियोमा।
भिडियोमा हेर्छ, स्वागत छ भिडियोमा हेर्दै जानु के गर्नु।
ल स्वागत गर न। त्यही हो, यति हो।
छोटो मिठो हुन्छ बालेनको भाषण जस्तो।
र यतिखेर फेरि हामी आज हिजोको जस्तै खाना खाइओरी ठिक्क 12 बजेर 10 मिनटमा खाना खाएर सकाएर हामी चाहिँ फेरि मर्निङ वाकमा जाँदैछौँ। मर्निङ वाक चाहिँ होइन, खाना खाइसकेपछिको वाक हो है यो, हाम्रो लागि चाहिँ मर्निङ वाक जस्तै हो। 12 बजेपछि चाहिँ खास आफ्टरनुन हो, तर हामी चाहिँ मर्निङ वाक भन्छौँ क्या, किनकि हामीलाई नेपाली टाइमिङको एकदमै भ्यालु छ। कोरियामा भयो भने हामी सधैँ नेपाली टाइमिङको भ्यालु राख्छौँ है, त्यही होइन?
चस्मा लगाउनु पऱ्यो, आँखा कस्तो खायो यार मेरो त, उज्यालो भयो।
कसको तिम्रो? तिमी ह्यान्डसम छ नि त, ह्यान्डसम भएर हो क्या है।
ल कुकुर खेलाएर बस्छ त,
खै त्यो हाम्रो कुकुर हो है।
रेस्क्यु टोली त होइन,
हिजो चाहिँ हाम्रो एउटा कुकुरलाई चोट लागेछ र ऊ त्यहाँ माथि लिएर आएको क्या मैले, त्यो साउ र म गएर ऊ साउले ऊ त्यहाँ माथि छतमा गएर हेरेछ, ऊ यहाँ देखिन्छ नि त सबै, ऊ यहाँनिर रहेछ के।
गाडीले हाने रहेछ। क्यारे थाहा पायो त तिमीले माथि छ भने? कुकुरै छोड्नलाई हेरेछ कि कसो?
ऊ यो माथि यहाँनिर खाली ठाउँ छ, यहाँनिर नहल्लिकन यत्तिकै बसिरहेको रहेछ के। अर्को कुकुर त आएको छ त्यता तल खानाले भनेको छ, हिँडेको छ है।
यहाँ दुईवटा थियो अझ यो कम्पनी पनि कहाँ रहेछ?
अनि त्यो कुकुर एउटा त आउँदै आएन, अनि साउले माथि देखेछ, अनि लिन जाऊँ भनेर यहाँसम्म लिन आएको हो। अनि
यहाँ रहेछ।
यहाँबाट लगेर गएर साउको गाडीमा हाल्थेँ, राखिदिएँ है। अनि त्यसपछि साउले गयो।
ए गाडीसम्मै आएको यहाँ।
होइन गाडी त उही तल थियो कि, यहाँबाट लगेर गएर उचालेर लगेर गएको मैले।
अनि हस्पिटल लगेको कुकुरले
कुकुरलाई हस्पिटलमा लगेर गएको। र आज पनि हिजोको जस्तै हाम्रो बब्बाल यो कम्पनीको वरिपरि घुमघाम कार्यक्रम छ साथीहरू। मेरो कम्पनीको वरिपरि आजभोलि समय अनि मौसम एकदमै राम्रो छ।
गाडी आयो।
चिसो मौसम सकेर अब तातो न्यानो न्यानो बसन्त ऋतुको आगमनसँगै हाम्रो खाना खाइसकेपछि बाहिर घुमघाम गर्ने कार्यक्रम पनि सुरु भइसकेको छ। सो आज सेकेन्ड डे हो, हिजो फर्स्ट डे। यो साइडबाट हामी यता तलतिर गएको थियौँ भने आज चाहिँ यो साइडबाट यता जाने कार्यक्रम छ हाम्रो।
सातवटा भिडियो हाल्ने च्यालेन्ज गरेर क्या,
ल आज सेकेन्ड डे भयो सायद यो हप्ता, आज शुक्रबार है, आज शुक्रबार पनि हो।
भेटी राम्रो छैन होला है।
अनि नि साथीहरू आज एकदम विशेष दिन हो है। त्यो के भनेदेखि नि आज अहिलेसम्म भएको प्रधानमन्त्री, विश्वभरिको प्रधानमन्त्री मध्ये सबैभन्दा बहालवाला कान्छो प्रधानमन्त्री आज हुनेवाला दिन, बालेन शाह प्रधानमन्त्री हुने दिन हो आज।
प्रधानमन्त्रीको नियुक्ति भएन अझै, प्रधानमन्त्रीको नियुक्ति भएन,
त्यही त हुनेवाला हो भनिरहेको छु त मैले तिमीलाई, होइन र?
नियुक्त भएन। अब शपथ लिने भन्दैछ, के हो कुरो?
शपथ लिने हुनेवाला हो आज। नेपालको 12 साढे 12 बजे सुरु हुन्छ भनेदेखि नेपालको त्यति बजे भनेदेखि कोरियाको चाहिँ लगभग 3:30 बजे हो है। नेपालको 3:30 बजेतिर चाहिँ म पुरा लाइभ भिडियो हेर्नको लागि एकदमै एक्साइटेड छु, कुरेर बसिरहेको छु।
हिजो नेपालको 12:30, यहाँको 3:30।
हिजो चाहिँ हामी यो साइडमा गएको थियौँ है, आज चाहिँ हामी यो साइडमा जान्छौँ। आज घाम अलि मकेन मकेन पनि लागिरह, त्यो साइड अलिक चिसो चिसो होला जस्तो छ। आज यो साइडमा जाउँ है।
उही हो कुरो ताको
हो ल।
उही रहेछ। आफूले हेर्दाखेरि त हेर
ओइ यो के हो, नेचुरल कोरिया भनेपछि यो त वाजाङफुम कम्पनी हो क्या है।
हजुर
यो सायद कस्मेटिक कम्पनी हो जस्तो लाग्यो। कस्मेटिक हामीले जुन युज गर्छ नि राम्रो हुनुको लागि, त्यो कस्मेटिक बन्ने कस्मेटिक कम्पनी हो जस्तो लाग्यो। ला यतातिर त कत्रो ठुलो रोड है।
कम्पनी उही रहेछ, यता नि उही कम्पनी कम्पनी, उता नि कम्पनी कम्पनी।
हिजो त्यो साइडमा जाँदाखेरि पनि बब्बाल ठुला ठुला कम्पनी थियो, यो साइडमा पनि यस्तै ठुला ठुला कम्पनी देखिरहेको छौँ हामीले अगाडि। यहाँ पनि हिजोको जस्तै बाटोको छेउछाउमा एकदमै अवैधानिक पार्किङ गरेको अवस्था छ है। तर वास्तवमा यो चाहिँ गर्न पाइँदैन। म चाहिँ यहाँको मान्छेहरूलाई त्यही भन्छु, यस्तो चाहिँ नगर्नु हुन विनम्र अनुरोध गर्दछु। यहाँ गाडी ठोक्यो भने, एक्सिडेन्ट भयो भने कसले जिम्मा लिने है? यसो राख्न पाइँदैन नि, यस्तो त होइन नि, आफ्नो कम्पनीभित्र लगेर पार्किङ गर्ने हो नि।
तिम्रो गाडी चलाएर
कम्पनीभित्र छुसादाङ नभएर, पार्किङ नभएर म्याक्सिमम कम्पनीको कर्मचारीहरूले यसरी गाडी बाहिरै पार्किङ गरेर राख्छन् है। तर कोरियामा सबसे बेस्ट के छ भनेदेखि यतातिर हाम्रोतिर म्याक्सिमम मोटरसाइकल चढेर कम्पनी जाने अथवा के अरे काममा जाने आउजाउ गर्ने हुन्छ भने कोरियामा ठ्याक्क उल्टो छ। कोरियामा मोटरसाइकल स्कुटर भनेको नो देखिँदैन है लगभग।
डेलिभरी गर्ने
ओइ ठ्याक्कै डेलिभरी गर्ने मान्छेहरूले मात्रै चलाउँछन्। यतातिर चाहिँ कम्पनी कर्मचारी चाहे नर्मल हामी जस्तै कुल्ली भनौँ न, जे जस्तो भएले जस्तो मान्छेले पनि गाडी चढेर हिँड्ने चलन छ।
अनि रङ्गको लागि,
गाडी चढेर आउँछ।
रमाइलोको लागि चल्छ बाइक।
फेरि गाडी एकदम सस्तो छ कि यता,
अनि यहीँ बनाउँछ, सस्तो भइहाल्छ।
यहीँ उत्पादन हुन्छ कोरियामै। अनि पैसा कमायो, दुःख गऱ्यो भने पैसा जति नै कमाउनु सकिहालिन्छ। त्यसको लागि चाहिँ एकदमै गजब छ कि यहाँ। सो
म खिचिदिन्छु। हात गल्यो होला नि तिम्रो।
ओ मेरो हात गलेको थियो हेर। आज चाहिँ कफी सफी छैन है।
तिमीभन्दा बढी तिम्रो कपाल उफ्रियो क्या।
मेरो कपाल चाहिँ पुरा सेक्सी भयो नि त फेरि।
सिल्की छ सिल्की।
ए चेङ्बा हो चेङ्बा यस्तो हो नि त पुरा। मेरो डान्स फेरि देख्यो भने गाइजहरू पुरा लड्छ है, मान्छे ढल्छ है।
बसेर नाच क्या। चैत दसैँ रामनवमी आज।
आज बालेन शाह प्रधानमन्त्री हुँदैछ होइन। लौरी टेकौला लौरी टेकौला के जाति के जाति के जाति मैले बिर्सेँ कि गानै बिर्सेँ।
भेटौँला बालेन दाइ, दुःख मेटौँ।
भेटौला बालेन दाइ दुःख मेटौला हो है। यहाँ ठुलो कम्पनी, हाम्रो कम्पनी देख्ने कम्पनी हो नि।
यो त लास्टै ठुलो रहेछ त्यो एरिया।
याद गरेछौ? ऊ कत्रो ठुलो एरिया रहेछ है, परदेखि छ क्या,
उताको चोकदेखि उताकोसम्म हेभी रहेछ त कम्पनी।
परदेखि यहाँदेखि परसम्म छ क्या।
एउटा चोक उताको चोकदेखि यताको चोकसम्म एउटै रहेछ कम्पनी। होइन
यस्तो बन्ने हुन्छ, यस्तो बन्ने हुन्छ, लास्टै गाह्रो हुन्छ है। तर बाहिरबाट बनाएर ल्याएर आएको होला है।
साँचो साँचो के होला।
खै नजिकै जङ्गल पनि छ रहेछ होइन, यो हाम्रो यादै थिएन। तर त्यो बजार फेरि कम्पनी छ नि।
यो पछाडि कम्पनी छ र यहाँ माथि जान नमिल्दो रहेछ है।
त्यो पछाडि फेरि कम्पनी छ। यता जान नमिल्दो रहेछ है। यता ग्लास पोइन्टको यो रहेछ है।
यो एरिया नि सबै कम्पनीको मात्र।
बब्बा ठुलो कम्पनी रहेछ है यो त। यसमा कति धेरै होला है काम गरेको है।
ए डे नाइट चल्ने होला क्या यहाँ प्रायः जस्तो डे नाइट चल्ने देख्दिनँ है मैले चाहिँ।
होला र यस्तो ठुलो है कम्पनी, यस्तो ठुलो कम्पनी यार, काम गर्नु पाए हुन्छ नि त फेरि।
ए त तिमी कति सानो देखिएछौ कम्पनीको अगाडि।
यस्तो हो, म मान्छे नै सानो है, कम्पनीको यत्रो ठुलो घर अगाडि अनि म यत्रो देखेको। के हो डिवाइसिपी के हो छु थोङ्याङहा खोङ्किगे खोङ्किगे ठिकै कम्पनी हो यो।
थुङयाङ वे
कोरियामा यो जु लेखेको नि एकदमै खतरा कम्पनी मानिन्छ कि।
अब हाम्रो नि त चु किसान आँटेको नि।
हाम्रो नि छुक्छ नि,
ए किसान आँटेको मात्र
हाम्रो कम्पनीको नाम चाहिँ यहाँ छ। सधैँ यही ड्रेसमा मात्रै देख्नुहुन्छ होला गाइजहरूले है।
जु हो
हामी चाहिँ के भन्छौँ भनेदेखि कम्पनीमा काम गर्न सधैँ आउजाउ गर्दा यही लुगा लाउने, यही लुगा लगाएर काम गर्ने हो है।
ड्रेस अप उयो हो कुरो। स्कुल जाँदा ड्रेस लगाए जस्तो काममा आउँदा नि ड्रेस नै त नि।
काममा लाउँदा ड्रेस लाउनुपर्छ र कम्पनीले दिएकै लुगा हो, कम्पनीले दिएकै जुत्ता हो, कम्पनीले दिएकै ज्याकेट हो।
मेरो जुत्ता त यस्तो भएको आज मगाउँछु यार म। हेर न
कसको जुत्ता हो? तिम्रो काममा लाग्ने भइसक्यो, तिमी फाल्दै भनेको त सँगसँगै ल्याएको होइन तिमी र म।
मेरो 4 वर्ष भयो, एकपटक मगाएको छैन मैले।
4 वर्ष भयो, मेरो पनि त 4 वर्ष त भइसक्यो त। तिमी धेरै चकचके भएर हो,
बटाइ बुढोले होइन, मैले धेरै काम गर्ने भएर यताउता हिँड्ने भएर, तिमी ठग भएर हो, तिम्रो नफाटेको।
तिमी चकचके भएर तिम्रो जुत्ता च्याले सक्यो होइन। मेरो त एकदमै के भन्छ अरे ध्यानपूर्वक साथ लगाएर एकदमै दामी अहिलेसम्म बचाइरहेको छ कि।
तिम्रो पनि त्यही हो, फर्स्टदेखि नै यही हो र। तिम्रो फर्स्टदेखि यो त होइन। तिम्रो फर्स्टदेखि यो त होइन।
अहिलेसम्म मैले किनेको छैन।
मेरो नि यही हो क्या।
ए एउटा जुत्ता हो के किनेको छैन र किन्न लगाएको छैन।
आज किन्न लगाउँछु,
अनि मेरो त यहाँ उल्टो भइरहेको छ त।
आज किन्न लगाउँछु। यो यताको एरिया पनि राम्रो रहेछ है।
यो त राजसभाको हो क्या है, कम्पनी हो क्या है।
निलो कम्पनी,
राजसभाको कम्पनी जस्तो देखिन्छ त। आज पनि फेरि नेपालमा राजसभाको ऊ भएर
निलो देखेँ रासपा। तिमी फेरि रविको कट्टर समर्थन है,
अरे रवि र बालेनको कट्टर फ्यान है, समर्थक त पाइयो पाइयो है।
रवि दाईको मान्छे हो नै नि।
ओइ हाम्रो कम्पनीमा होस्टै भइदिएको भए है, है होस्टै भइदिएको भए त दामी हुन्थ्यो है।
त्यो खुल्ला ठाउँ है एरिया।
अनि बिचमा के अरे यो रुखहरू चाहिँ कस्तो दामी है, अनि छेउछाउमा पार्किङ भएको। हाम्रो कम्पनीको पछाडि हो यो पनि
कम्पनीको पछाडि हो।
हो का।
ठ्याक्कै पछाडिको कम्पनी यही त हो नि।
हाम्रो कम्पनी कस्तो ठुलो पार्किङ एरिया भएको, अनि बिचमा सनलाइट, सानो सनलाइट
यो घर जस्तै फिल हुने, कम्पनी जस्तै नि फिल नहुने।
कम्पनी जस्तो नि फिल छैन जस्तो लागेको यहाँ। पार्क घुम्न आए जस्तो, घर आए जस्तो हुन्छ। दुईवटा तिनवटा कम्पनी यहीँ रहेछन् ल।
आन्टी आउँदै हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ। नेपाली भाषा बुझ्यो भने चाहिँ मलाई कुट्न बेर्नु लाग्दैन, तर नेपाली भाषा चाहिँ
खामसामिदा हुन्छ त्यो, खामसामिदा हुन्छ त्यो।
त्यो बुझ्नुहुन्न र धामीमा हामीले जे है। यो चाहिँ प्योर राष्ट्रबाङ्की कार्यालय हो है।
यो घन्टी आकारको हुनुपर्ने हो आज, निलो मात्र भयो।
घन्टी आकारको सेतो झ्याल रहेछ है, ठुलै रहेछ कम्पनी। तर दामी लाग्यो मलाई त्यो कम्पनी। क्या कम्पनी
तिनवटा कम्पनी रहेछ नि भित्र भित्र। अब हामी यहाँबाट सिधा गयो, हाम्रो कम्पनी त्यही पलतिर हो त अनि।
तल गयो भने झन् ठुलो एरिया छ, झन् लामो छ एरिया।
पुरा कम्पनी एरिया मात्र है यो सर।
तर है एउटा चाहिँ दामी के भनेदेखि हामी चाहिँ हाम्रो कम्पनी चाहिँ यस्तो एरियामा रहेछ कि है, ओइ यस्तो दामी एरियामा लाग्यो कि मलाई, सब इन्डस्ट्रियल एरिया के यहाँ सबै औद्योगिक एरिया। अनि जहाँ गयो कम्पनी मात्रै भेटिन्छ क्या, जहाँ गयो कम्पनी मात्रै छ है।
शनि सानो खान्छ
अनि त्यसले गर्दा भोलि पर्सि छेउछाउमा अरू कम्पनीहरू खोज्न पऱ्यो भने पनि एक डुलेर
यहीँ एक लट डुलेर मात्र अर्को ठाउँमा जाँदा हुन्छ क्या हामी।
है त भयो नि। ए first centre
आज Korean इन्डस्ट्रीको फर्स्ट सेन्टर,
M2M Korea भन्ने यो कम्पनी चाहिँ बब्बाल रहेछ। मैले त्यहाँ गएर फोटो पनि खिचेर ल्याएर आएको छु है। म थम्बनेलमा सायदै फोटो पनि राख्छु होला। M2M Korea दामी छ जस्तो छ कम्पनी, के काम रहेछ अहिले हेर्न पाएन है।
त्यहाँभित्र जान दिँदैन नि
आज पनि गाइजहरू हिजोको जस्तै, हिजोको भिडियोमा जस्तै उ त्यहाँ पर पनि थियो, यहाँ पनि थियो है। अघि खुङ्याङ वा खङकी के कम्पनी हामी माथि देखाएको कम्पनी चाहिँ त्यही भयो है।
माथिको।
कति छ? 2टा 4टा 6वटा, यो चाहिँ 6 दुना 12वटा।
हाम्रो कम्पनी चाहिँ यहाँ छ।
हाम्रो कम्पनी चाहिँ यहाँ छ, यहाँ ए यता साइडमा छ, यहाँ पनि देखाइरहेको छ होला है। हाम्रो कम्पनी पनि देखाएको है नाम है।
किसान
यो चाहिँ यो साइडको, यो चाहिँ यो साइडको। जाऊँ है अब यतैतिर जाऊँ। यसमा यति भाग चाहिँ खाली रहेछ है,
यहाँ पनि बनाउँछ होला कम्पनी, बनाउँछ यहाँ कम्पनी बनाउँछ।
यति भाग चाहिँ खाली रहेछ,
यही साइडबाट छ
खतरा रहेछ है। यो ठाउँमा यही यति चाहिँ जग्गा हाम्रो हुने भने त हामी त खरबपति हुन्थ्यो होला है।
अरबपति भन्छ, तर सरकारको जग्गा हो नि सबै।
सरकारको जग्गा हो।
त्यो कोरियामा सबै लगभग प्रायः जस्तो सरकारी जग्गा त हुन्छ नि।
हो र, यो सबै सरकारको हो, नगरपालिका होला है, नगरपालिकाको होला यो जग्गा। यत्रै
कति कति आना आना छ यहाँ
क्षेत्रफलमा आना त धेरै होला हौ, 100-200 आना होला है।
यतिको उसमा नि काठमाडौँको यो चाहिँ बागबजारमा हुन्छ भने, बालुवाटारमा हुन्छ भने
खरबपति हो कि खरबपति, पैसा त गिन्नै सकिँदैन, कति हो कति हो।
खरब त पुग्छ पुग्छ पुग्दैन होला।
बब्बाल
यतिकोमा घर बन्छ होला है।
ओ है, यत्तिकोमै यहाँदेखि यत्तिकोमा घर बन्छ भनेदेखि त्यसो त लगभग कति त 20 त घर बन्छ है, 20 त घर बन्छ यसमा।
अनि तर त्यस्तो गर्नु हुने होइन खासमा। यसो एउटा अपार्ट गराएर
एउटा अपार्टमेन्टमा धेरै परिवार बस्नु मिल्छ। अनि हामी चाहिँ एउटा घर बनाएर पर्सनल जस्तो बनाएर है।
पर्सनल
यताको कम्पनीमा चाहिँ काम भइरहेको रहेछ है। यो छिके छ सामान उचाल्ने, के भन्छ यसलाई, मोटर हो है। सामान उचाल्ने मोटर यस्तो हुन्छ, हामीले पनि यस्तै नै युज गर्ने हो। यो तलको प्याराटु हो, प्याराटुमाथि सामान राखेर यसरी उचालेर राख्ने हो। हामी पनि यस्तै काम गर्छौँ। कम्पनी अरे, कम्पनी जस्तो पनि छैन, पुरै घर जस्तो छ हेर त है। फाउन्टेन, पानीको फोहोरा फ्याँको है।
पानी खाने
ओ त्यहाँनिर चाहिँ पानीको फोहोरा फ्याँकिरहेको छ। कम्पनीमा यस्तो सुविधा छ भने यस्तो राम्रो बनाएर राखेको छन् है, दामी। मलाई चाहिँ एकदम मन पर्यो। यो चाहिँ हाम्रो कम्पनीबाट देखिने पछाडिपट्टि देखिन्छ, हाम्रो कम्पनीको पछाडिपट्टि हो यो। जिप रे, मुस्ताङ जाने गाडी जिप रे, जिप।
मुस्ताङ जाने गाडी होला,
हामी नेपालीमा जिप भन्छौँ, यहाँ पनि कोरियामा जिप लेखिरहेको रहेछ। यो चाहिँ जस्तो सुकै अप्ठ्यारो बाटोहरूमा नि उक्लिन्छ यो गाडी, हाम्रोतिर नि पाइन्छ नि है, कति देखेको छौँ है।
मुस्ताङ जाने गाडी चाहिँ हो।
मुस्ताङ जाने गाडी हो, हाम्रोतिर पनि पाइन्छ क्या। त्यो कम्पनी रहेछ हौ यहाँनिर, छङ्दो सानोको। यहाँ पनि राम्रो कम्पनी रहेछ, त्यो प्लास्टिक कम्पनी रहेछ है, प्लास्टिक कम्पनी हो क्या।
ला सक्यो त अब कम्पनी।
हाम्रो कम्पनी यही त हो नि।
हाम्रो कम्पनी त यहाँ हो, यहाँनिर हाम्रो कम्पनी हो, यो पछाडिपट्टिको।
झाडी मारेर यहाँ गराउने भन्छ, अरू कम्पनी छैन है।
त्यही त पोहोर साल त्यत्रो झारी मारे यिनीहरूले पैसा मात्र खेर फाले हो कि।
खेर फाल्यो भने
मैले भने त त्यो हाम्रो साउले त्यो छेउमा नि पैसा फाले हो त्यो। हामीले यतिखेर कति रोप्थ्यौँ होला है तरकारी फलफुलहरू रोपेर
खाने बेला हो
एक साल त एकदमै राम्रो गरेका थियौँ। अर्को सालदेखि त त्यहाँ छेउमा आएर गिट्टी बालुवा फालिदिएर केही उमार्न पनि पाइएन, तरकारी रोप्न पनि पाइएन। साहुले फोकटमा पैसा मात्रै फाल्यो, पैसा मात्रै फालेर फोहोर फाल्ने ठाउँ बनाएर त्यसै खेर गएको छ त्यो छेउछाउको खाली जमिन पनि।
फोहोर फाल्ने ठाउँ बनाएर, फोहोर फाल्ने ठाउँ
अनि यहाँनिर पनि एउटा यस्तो खाली जमिन छ कि यो कम्पनी हो नि त हाम्रो अगाडि कम्पनी भयो त्यता साइडमा खाली जमिनमा चाहिँ यस्तो छ, पुरै झारी बनेर न यसलाई फेरि सफा गर्न फेरि पैसा लाग्छ, हेर्दा त्यति नराम्रो।
उल्टो पैसा खायो।
अब फेरि बसन्त ऋतु सुरु भयो, अब के अरे यो हिउँदमा त हिउँदमा ऊ थियो के अरे यस्तो उजाड भएको थियो,
जङ्गल हुन्छ यो त, भित्र छिर्न सकिँदैन। यो त खतरा गाडी लिएर आएको।
अहिले चाहिँ त्यति घिनलाग्दो भयो। एउटा खतरा चिज देखाउँछ गाइजहरू म तपाईँहरूलाई है। यो गाडी रे, यो गाडीको कभर गरेर बसेको अरे, गाडी बस्ने घर बनाएको अरे। कस्तो लाग्यो तपाईँहरूलाई?
गाडीको राम्रोसँग फोटो खिच त, एउटा
खिचेछु के?
फोटो खिच है।
यता कम्पनीमा गाडी लुकाउनलाई राखे अरे। कति धेरै कम्पनी हो, के के कम्पनी होला है। खोज्दै हिँड्यो भने त हाम्रो भन्दा खतरा खतरा काम पनि पाइन्छ होला है।
अनि राम्रो पाइन्छ। पुरै कोरियनहरू हुन्छ नि, विदेशीहरू खासै देखिन्छ नि त भन्नु त।
अनि यहाँनिर एकजना राम्रै दिदी आउँदै हुनुहुन्छ, कति राम्रै हो है कोरियनहरू। तिमी डिस्टर्ब नगर न, उता जाऊ। तिमी मुला झुसे, उता जाऊ। तिमी लास्ट झुसे हो के?
जाउँ कम्पनीको
ल अस्ति नै हिजोको भिडियोमा चाहिँ हामी लास्टमा ऊ त्यहाँबाट यता आएर यहाँबाट उँभो गएको थियौँ। आज चाहिँ हामी यो साइडबाट आएर यो साइडबाट यता उँभो गएको छौँ। अब अर्को पटक चाहिँ यतापट्टि जाने हो, यो साइडमा जाने हो अर्को पटक चाहिँ।
अर्को चाहिँ तल तल जाने।
आजको भिडियोमा चाहिँ यतिसम्म मात्रै। यो साइडबाट आएर अब लगभग लगभग इन्ड गर्दैछौँ भिडियोमा हेर है। के छ आज रमाइलो भयो त?
खाएको पच्यो, फेरि भोक लागिसक्यो।
हो, अब गएर के गर्छौ, सुत्छौ?
है, फोन हेरेर बस।
ल ल ल, तिमी फोन हेरेर बस, म चाहिँ एकछिन घाम ताप्छु भनेको, घाम चाहिँ खासै लागेन आज।
रामनवमी होला नि आज।
आज घामले धोका दियो।
तर हिजो जस्तो तर मेरो आँखा खाइरहेको किन खै यस्तो होइन, सुताइ त हो, चिमरा भएको आँखा यस्तो उज्यालो भएर।
नसुतेर हो तिमी मलाई हिजो तिमी निन्द्रा पुगेन खै, यता आऊ त, नजिक आऊ त। चस्मा लाउनु पऱ्यो त्यसो भए तिमी।
चस्मा लाउनु पर्ने। हाम्रो कम्पनीको बार के
यो हाम्रो कम्पनीको तर सानो छ है, कम कम मात्रै छ। सल्लाहको पात चाहिँ यतातिरको अलिक फरक हुन्छ हाम्रोतिरको भन्दा, हाम्रोतिर लामो लामो हुन्छ है, तर सानो है। ल फाइनल्ली हाम्रो कम्पनीमा आइपुग्यो।
पार्टी
हाम्रो कम्पनी नराम्रो त छैन नि, बब्बाल ठुलो छ नि, फेरि बब्बाल खतरा छ नि हाम्रो कम्पनी नि।
अरूको राम्रो देखेर नराम्रो लाग्छ हाम्रो।
हाम्रो कम्पनी नि यस्तो खतरा देखिन्छ, यस्तो खतरा छ, नराम्रो चाहिँ भन्न मिल्दैन।
सक्यो अब आजलाई tata bye bye good bye.
ल के छ मामुरी गर्ने बेलामा के भन्छौ तिमी?
आजलाई tata bye bye good bye.
आजलाई tata bye bye good bye भन्नु हुँदैन के, गुड बाई कहिले भेट्न हुने ठाउँमा भन्ने हो क्या, बुझ्यौ?
भेट हुने हेर न, कोसँग भेट हुने।
ल फाइनली गाइजहरू आज मिठो घुमघाम भयो आज पनि है। जस मजा आउँछ यसरी घुम्दाखेरि, खाना खायो अरे, खाना खाइसकेपछि आजको भिडियो यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै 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 धन्यवाद है। अनि फेरि भोलि अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बाई बाई, राम्रोसँग बस्नु होला।